शक्ति महात्माको भद्रकाली आमाको विष्णु भगवानको। आज विश्वकर्मा पूजा, आज असोजको 1 गते। सारा जनता, सारा भक्तहरूलाई पनि मेरो नमस्कार र सबैलाई आशीर्वाद। र यो सत्य के हो, असत्य के हो? अब इन्द्र देवताले असोज लाएर पनि साउन असारको जस्तो भेट भइरहेको छ। आकाशबाट पनि बताउनु भएको छ कि सारा कस्तो के हो भनेर संसार भगवान्ले बताउँदाखेरि पनि तिमीहरूलाई विश्वास लागेन। अब हेर, यो संसार के हो, सत्य के हो? अब मार्छु नाच्छु भन्नुभयो, त्यही भएर याद गर, भगवान्ले अब छोड्नुहुन्न। तपभूमि हो यो, तपभूमिका देवी देवता जागे। अब मेरो हतियार असोजभरि मेरो हातमा हुन्छ। म कसैलाई म यहाँ काठमाडौँ आएपछि चुप लागेर बस्न सक्दैनौ। भगवान जल र थलबाट पनि जाग्नु भएको छ, आकाशबाट पनि जाग्नु भएको छ। झरी बादल असिना नाग देवता रिसाएर पनि यो पृथ्वीलाई नाश र विनाश गर्नको लागि जाग्नुहुन्छ। यहाँका नाग राजा रिसाइसकेपछि तिमीहरू कसो गरे पनि उम्किन सक्दैनौ। मलाई पनि सायद भगवान्को कृपा नभएको भए यत्रो हतियार लिएर राजदरबारमा आएर म लड्ने थिएँ। त्यस कारणले गर्दाखेरि अब असोज लागेपछि असोजको 1 गतेबाट अब हर यो महिनामा यहाँ ठाउँ ठाउँमा विकृति भएको कुराहरू सबैलाई नाश गर्नुपर्छ। तिमीहरू यता आएर बस्न सक्छौ? यतातिर आएर हुन्छ नि, यता आएर हुन्छ होला।
हामीलाई ठिक छ, नबोले हुन्छ, हामी त छाताबाट।
आज कलीको हतियार के हो? हैँसा र हतौडा हो कि होइन? कलीको हतियार हैँसा हतौडा हो कि होइन? आज 10 वर्षसम्म युद्ध गरेर त्यही राज्य राख्दाखेरि देश बेच्यो कि बेचेनन्? अब स्वयं गर्न मात्रै छ। याम सिसी भन्ने के हो? यो नेपाल त भूमिका नारीहरूले बेच्न दिन्छौ त? यो नेपालका जनताले नेपाललाई बेच्न दिन्छौ त? र आज शङ्ख सभाको काण्ड बुझ्यौ कि नै? हो। र कली जाग्दाखेरि हैँसा हतौडा भन्थ्यो नि, हतौडाले दिमागमा हानेको हो कि होइन? त्यो कसको सामान हो? प्रचण्डजीको हो कि होइन? आज 10 वर्षसम्म युद्ध गरेर पुलिस आर्मीले मारेको पनि हो कि होइन? युद्ध गरेर पुलिसले मारेको हो कि होइन? पुलिसहरू त जागिर खाथे बिचरा 16 साला नारीहरू पुलिसका श्रीमतीहरू गर्भवती हुँदाखेरि पनि मारेर जिउँदै गर्भवती नारीलाई खाटोभित्र हालेको हो कि होइन? आज यो देशमा पैसाका कुम्ला बोकेर जुन देशले किन्न खोजेको त्यही देशबाट पैसा लिएको पनि त्यही देशमा त्यही व्यक्ति जानुपर्छ। नेपाली जनताहरू झुक्दा नि झुक्दैनन्, खोलेर सिस्नो खाने छन्। तर नेपाल जनताहरूको सामु नेपाल जनतालाई नसोध्ने मान्छेहरूलाई फाँसी दिन पर्छ कि पर्दैन? र सङ्घ सभाको पनि अस्तिको काण्ड भन्छु मैले, एकजना व्यक्तिले 6 जना मार्यो कि नै? कलिको सामान भन्दाखेरि चाहिँ हतौडाले हानेको छ कि नै? आज जात विजात गरेर त्यही बाहुनले बनाएको हो कि होइन? त्यही बाहुनले आज देश बेच्यो कि बेचेन? आज कर्मले कर्म भन्दाखेरि त कर्म त ए सबै कर्म भइसक्यो, अब देश त नाश र विनाश हुन लागिसक्यो। थाहा छ कि छैन?
दिदी अगाडि नउठिदिनु, अगाडि नउठिदिनु।
बाहुनको थुकै प्यारो, मुखै प्यारो, मनै प्यारो भनेर आज सबै जनताले एक नाच यसो हजुर हजुर भनेर सारा गर्दाखेरि आज संस्कृति किताब पनि बाहुनले मासेको कि होइन? त्यही भएर संस्कृति किताबलाई जगाउनु पर्छ कि पर्दैन? आज बाहुन भनेर होइन, सबै कर्म जोगीका सन्तान हो, जोगीको भेष नगरेसम्म जनै पनि जोगीकै भेष गर्नुपर्छ। 84 पूजा गर्दा पनि जोगीकै भेष गर्नुपर्छ। त्यही जोगीको छोरी आएर कर्म दिन चाहन्छु नेपाल जनतालाई, दिन पर्छ कि पर्दैन? मेरो यो रातो कपडामा हैँसा र हतौडो यो रातो कपडामा ठोक्न पाइँदैन। म कलीको मान्छे हुँ त देवीको रूपमा जन्मेको हुँ, तर नाश गर्न आएको होइन। हैँसा र हतौडो यो नेपालको यो कलीको सम्पत्ति हटोस् भन्न चाहन्छु। हुन्छ कि हुँदैन? रातो कपडा त पहिरन त मैले गर्ने हो, म हो रातो कपडा पहिरन गर्ने त। यो कलीमा पुलिसलाई, आर्मीलाई, सशस्त्रलाई मार्न भनेर हैँसा हतौडो बनाएको होइन। कलीको सामान, यो सामान राष्ट्र जनताहरूले हटाओस्, राष्ट्र जनताले हटाओस्। हैँसा र हतौडा यो हाम्रो नेपाल आर्मीले पनि बनाएको होइन, पुलिसले पनि बनाएको होइन, सशस्त्रले पनि बनाएको होइन। कलीको सामान हो यो, कलीको सामान हट्नुपर्छ, हो कि होइन?